दुबई भिसाको लागि नेपालीहरूलाई पीसीसी मागेको कारणले झन्झट थपिएको छ। सबभन्दा अगाडि चाहिँ तपाईलाई थाहा हुनुपर्छ कसले चाहिँ बुझाउने पीसीसी भनेर। यदि तपाई पहिलो पटक दुबईमा आउँदै हुनुहुन्छ भने तपाईलाई पीसीसी चाहिन्छ र तपाईले दुबईमै हुनुहुन्छ अनि कम्पनी चेन्ज गर्दै हुनुहुन्छ भने पनि तपाईलाई पीसीसी चाहिन्छ। तर तपाईको भिसा रिन्यू गर्दै हुनुहुन्छ भने पर्दैन है पीसीसी। नेपालमा हुनेहरूले नेपालबाटै पीसीसी बनाउन सक्नुहुन्छ। त्यसको लागि मैले भिडियोहरू पनि बनाइसकेकी छु। जो दुबईमा हुनुहुन्छ उहाँहरूले चाहिँ नेपाल जानु पर्दैन क्या पीसीसी बनाउनुको लागि। तपाईहरूले दुबई पुलिसको वेबसाइटबाट पनि लिन सक्नुहुन्छ, अर्थात् तपाईँले कुनै पनि नजिकैको टाइपिङ सेन्टरमा गएर त्यहाँबाट सेवा लिन सक्नुहुन्छ। अलिकति चार्ज लिएर तपाईको काम गरिदिन्छन्। र दुबईमा तपाईले पीसीसी लिनको लागि तोकिएको छ पैसा, तर नेपालबाट जसले बनाउँदै हुनुहुन्छ पीसीसी उहाँहरूको लागि चाहिँ अहिले अलि महँगो भएको छ, अलि झन्झटिलो भएको छ। अनि धेरैले कमेन्टमा लेख्नु भएको छ 14,000 14,000 भनेर। म के भन्छु तपाईहरूलाई भने 14,000 प्लस हो, किनकि तपाईलाई कसैले पीसीसी बनाएर दिँदैछ भने तपाईलाई त्यसको चार्ज पनि लिने गर्छन्, त्यसैले 14,000 प्लस। नेपालमा तपाईले आफैले छाया सेन्टरमा गएर पीसीसी तयार गर्नुभएको छ भने कति पैसा तिर्नुभयो कमेन्टमा लेख्नुहोला। अब यो पीसीसी कति समयसम्मको लागि चल्छ त, भ्यालिड कहिलेसम्म हो, त्यो ठ्याक्कै कहीँ पनि लेखिएको देखिन्न, तर लगभग 6 महिना नयाँ हुनु पर्यो। तपाईले 1 वर्ष अगाडि पीसीसी गर्नुभएको छ भने पक्कै पनि त्यो चल्दैन। तपाईको कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, तर युट्युबमा गएर है, किनकि म छिटो जवाफ दिन सक्छु। तपाईले याद गर्नुभएको छ कि छैन, मैले टिकटकमा हिजो आज थोरै भिडियोहरू पोस्ट गर्दैछु। फलो गर्न नभुल्नुहोला र लाइक गर्न नभुल्नुहोला। तपाईलाई भिडियो मन पर्यो भने सेयर पनि गर्नुहोला है त।